ल लाली गुराँस पिङ्क कलरको छ, पुरा पिङ्क कलर। जता हेऱ्यो लाली गुराँस, जता हेऱ्यो लाली गुराँस, जता हेऱ्यो नि लाली गुराँस। ल ल हेरौँ न के बबाल छ हौ, आमामामामा हैट। ल लाली गुराँस पार्कतिर जाँदै है त सबैजना। तर यो माथिबाट पुरै लाली गुराँस देखेछ भने माथि ड्रोन उडायो भने बबाल देख्छ होला कि होइन?
कता उडाउने छ नि ड्रोन।
ड्रोन किन्नुपर्ने भयो अन्तिममा अब।
किन यहाँ बुटामा जान्छ, अर्किँदै गर्छ। चौरबाट उडाउने।
त्यो उ गर्नु न एउटा निङ्ला ल्याएर बुटामा चढेर पुरा सेल्फी हानिदिन्छु।
चौरबाट उडाउने।
घरबाटै लामो बाँस बोकेर आउनुपर्ने हो।
त्यो एउटा टिकटकमा भाइरल भएको थियो त्यो।
अँ के।
नुन थला रे। मैले उहाँको कोपिला हेर्न, कोपिला गुराँसको। कति राम्रो देखेको।
फोटो खिच्नु नि। मेरो एउटा फोटो खिचिदिनु नि।
कलेज पढ्दाखेरि त्यो एउटा साथीले
होइन होइन, धेरै टाढो छ। ओके गाइजहरू, तल जङ्गलतिर फसेछन् पुनिल हेर्ने भनेर। ल ठिकै छ, पुनिल हामी फाइनल्ली टपमै आइसक्यौँ होइन, टपमै आइसक्यौँ। यता चाहिँ अलिक गुराँसहरू अलिक कम फुल्छ कि, यो चाहिँ अलि हाइटमै छ नि त। ल सब म्युजिक बजाइरहन्, टिकटकको काण्ड होला, टिकटक काण्डहरू होला सायद।
यो नि हाम्रो नि अर्को।
हो नि। ल कस्तो भइरहेछ?
ल ल एकदम ठिक छ। सबैले कुन पुनिल भन्छन् के अरे दाइ?
पुनिल हो त्यही त, कतिचोटि आउन, तर हामी त धेरै आइराखेको भएर त्यस्तो ऊ लाग्दैन कि पुनिल होइन। ल सबले फाइनल्ली उकालो सकियो भनेर यहाँ फुल चढाउँदो रहेछन् क्या छैन। खै यहाँ हिस्ट्री होला सायद, केही केही न केही लगाइरहेको छ यहाँ अब।
यति चाहिँ हुनुपर्छ है ढुङ्गा। ढुङ्गो गरौँ न, बिहा ठुलो बनाइदिउँ न त। बनाइदिउँ न। दिनभरि यहाँ।
कसले हो? ओ मैले त पढेन नि। ए श्रीमतीको नाममा बनाएर रहेछ कि त्यहाँ यस्तो सानो एउटा रिमेम्बरान्स।
पुनिल आइयो, पुनिल। थानमा जाँदाखेरि काम दाइ।
हजुर।
अरू थानमा जाँदाखेरि काम चलिरहेको, पुनिल आएर काम दिने हो क्या।
ल कस्तो भइरह? फाइनल्ली आइसक्यो होइन डाँडामा। ओके ल फाइनल्ली हामी पनि आइपुग्ने, बादल पनि आइपुग्ने भयो होइन, बादल माथि छौँ हामी यति बेला। ल बादलको र हाम्रो जम्का भेट एकैचोटि भयो पुनिलमा। यो चाहिँ पुनिल टावर है। यस्तो छ। अब यहाँदेखि उता सबै हिम श्रृङ्खला देख्न सकिन्थ्यो, तर पुरै बादल लागेर केही पनि छैन कि। ल अब यस्तो छ। ल फुलहरू चाहिँ यता चाहिँ बवाल फुले रहेछ ल, म उतै लगेर देखाउँछु है त। ल हिमाल चाहिँ यो साइडमा देखिने हो कि रे अब। ल गुराँस यहाँ माथि चाहिँ अलि कम फुलेको छ, तलतिर त लास्टै छ है तलतिर। बादलले सब छेकिदिइसक्यो त अब। ल घोरेपानी तल है। ल यस्तो छ भ्यू। अब केही देखिएन कि, अब बादल लाग्यो नि त, हामी अलि ढिलो आइपुग्यो कि। अब बाइक राइड गरेर आउँदाखेरि यति टाढाबाट आउँदाखेरि अब अलि ढिलो आइपुग्यो, बादल माथि आइसकेछ, त्यही भएर अब यता चाहिँ हिमालहरू देखिने हो, केही देखिएन। अब हेरौँ माथि गएर हेरौँ न हामी होइन। ल ल माथि नै चढेर हेरिदिउँ न है। ल फाइनल्ली टपमा आइपुगेको छु म है। टपबाट चाहिँ यस्तो देखिन्छ है, यस्तो बादल लागेर केही देखिएन कि अब।
हो र भनेपछि आज गाउँमा के हो?
ल यही नै हो view point centre, Punihil tower. अब बादल लागेर केही देखिएन कि, अब अलि ढिलो आइयो कि हामी होइन, तर यति बेलाको सिजन चाहिँ अलि राम्रो भएन कि। ल ठिक छ, यताबाट पनि देखाइदिउँ न।
मौसमले साथ दिएन, के गर्ने हो दाइ?
मौसमले साथ दिएन। ल
भोलि बिस्तारै ल्याएर यहीँ आउनु बस्न आउनुपर्छ।
भ्यू हेर्नलाई बिस्तार लिएर यहीँ सुत्ने, यहाँ लिएर सुत्ने, भोलि बिहान डाइरेक्ट उठ्ने बित्तिकै भ्यू हट बाबाले देखिन्थ्यो होला। ठुलो पानी असिना पानी आयो भने के गर्ने त अनि। ल यो चाहिँ घोरेपानीबाट माथि उक्लिने बाटो, यता गएपछि यता कोखे जाने बाटो यता होइन त, कोखे डाँडा जाने बाटो चाहिँ उता है। ल धेरै नहेरौँ माथिबाट, जाडो भयो, चिसो चिसो भयो, केही देखिँदैन अब। त्यही त अब केही देखिएन, अब तल झरेर हेरौँ न। ल टी सप पनि छ यहाँ चाहिँ, यसो तातो चिसो कफीहरू चियाहरू यताउति पनि यहीँ व्यवस्था छ कि यहाँबाट। यहाँ चाहिँ यहाँबाट यता ल झोला हरायो अरे कसैको। ल यहाँबाट यता लागेपछि सायद ल यहाँबाट चाहिँ कोके डाँडा है, यता चाहिँ कोके डाँडा जाने बाटो। बादलले केही देखेन, पुरै अँध्यारो भयो।